नमस्ते, मेरो नाम चाहिँ वन्दना चौधरी हो। म क्लास 8मा अहिले पढिरहेको छु। अरू मेरो वर्ष चाहिँ 15 वर्षको भएको छु। अनि मैले चाहिँ आफ्नो होइन आमा बुवा भनौँ कि दुवै चाहिँ गुमाइसकेको मान्छे हो। म के भन्छन् यति नै भन्न चाहन्छु कि अरूले पनि होइन, अरू छोराछोरीले पनि म जस्तै कोही आफू आफन्त जसरी बाबा दाई यसरी कोही नगुमाउन् भनेर। अनि सरकारले चाहिँ मलाई पढाइदिनु पर्यो, शिक्षा राम्रो दिनु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो होइन।
शिक्षा दीक्षा दिनुभयो।
अनि के भन्छन्, जसले मेरो बाबालाई मार्यो, प्लानिङ गर्यो, कसरी गर्यो होइन, किन मार्यो, के कारणले मार्यो, न्याय पाउनु पर्यो होइन, त्यही भन्न चाहन्छु।
र नमस्ते सम्पूर्णलाई, सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। चाहिँ विजय चौधरी मृतक जुन हुनुहुन्थ्यो कारागारमा, उहाँको भाइ, र आज म यस बोल नयाँ थैलीमा आएको छु। जुन यो हाम्रो मेरो दाईको मृत्यु भयो या कसैले शङ्कास्पद रूपमा चाहिँ मेरो दाईलाई मार्यो, हामीलाई अरू केही चाहिएको छैन, केही चाहिएको छैन हामीलाई। बस हामीलाई चाहिँ मेरो दाईलाई मार्यो त्यो कसले, किन मार्यो र के के कारणले मार्यो र मार्नु कारण जुन त्यो चाहिँ अनुसन्धान निष्पक्ष रूपमा हुनु पर्यो, त्यो मात्र छ हाम्रो भनाइ। र त्यही र हाम्रो प्रशासनसँग चाहिँ कुरा भएको छ, जुन हाम्रो सिडिओ साहबहरूसँग छ, लास उठाउनुभन्दा अगाडि उहाँहरूसँग समन्वय भयो, कुरा भयो। कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ न्याय दिन्छु भन्नुभएको छ। म आभारी छु, उहाँहरूलाई चाहिँ पक्कै पनि मलाई न्याय दिनुहुन्छ र मेरो फ्यामिलीलाई चाहिँ न्याय नै पाउँछ भन्ने मलाई एकदम आभारी छु। तर हाम्रो जुन सम्झौता भएको छ, सम्झौता भन्नाले नि अब कस्तो भने नि जुन प्रदेश सरकारले दिने भनेको राहत, मेन चाहिँ राहतको कुरा आइरहेछ। अरू धेरै साथीहरूले अरूले पनि भन्दैछन् यति कममा किन मान्यो, किन उसमा गयो, जस्तै अब सरकारसँग किन चाहिँ मिल्यो, किन सहमति गर्नुभयो भन्ने खालको कुरा आउँदैछ होइन। यसमा चाहिँ जुन दाई, मेरो दाई हुनुहुन्थ्यो, उहाँ मरिसक्नुभयो, उहाँको डेड बडी छ, लास थियो होइन। हिजो भर्खर हामीले चाहिँ अब उसको त्यो चाहिँ दाह संस्कारहरू होइन, उहाँको इच्छा अनुसार उहाँ जुन पहिले नै भन्नुहुन्थ्यो, छोरीलाई भन्नुहुन्थ्यो कि म मरेपछि चाहिँ मलाई चाहिँ नजलाउनु होइन, दागबत्ती नदिनु, मलाई चाहिँ सकेसम्म माटोमै दफनाउनु, मलाई माटो नै दिनु भन्नुभएको थियो। हामी सकेसम्म उहाँको इच्छा अब बान्जुन चाहिँ नगरेछ नि, जुन मरिसक्नुभयो उहाँको इच्छा थियो कि त्यो चाहिँ हामीले पुरा गर्ने कोसिस गऱ्यौँ र हिजो हामी दफनायौँ दाइलाई होइन। त्यो गर्दाखेरि हामीले जुन पैसा राहतको कुरा छ, सरकारले जति दिन्छ हामी त्यसमा ठिक छ होइन। जुन अब 5 लाखको कुरा गर्नुभएको थियो, ठिक छ, हामीलाई चाहिँ पैसा अब आफ्नो दाइको लास र पैसासँग पनि चाहिँ दाजेन, हाम्रो फ्यामिली नै दाजेन कि हामीलाई सरकारले मलाई 7 लाख दिए, मलाई 10 लाख दिए, मलाई 20 लाख दिए, हामीले कहिल्यै भनेन। एकचोटि नै सोचेन कि पैसा नै ठुलो, मलाई दाइले, मेरो दाइलाई मारे त कसले होइन। त्यो हामीले चाहिँ न्याय पाउनु पर्यो भनेर मात्र हाम्रो त्यो सहमति भएको छ। अनि प्लस चाहिँ अब जुन छोरी छ, अब उसको छोरीको चाहिँ मम्मी हुनुहुन्न होइन। जुन हामीले अब हाम्रो सिडिओ साहबहरूसँग कुरा गर्दाखेरि चाहिँ छोरीलाई चाहिँ शिक्षा दीक्षाको नि हाम्रो कुरा भएको छ, उहाँले चाहिँ शिक्षा दीक्षा नै दिन्छु भन्ने खालको कुरा गर्नुभएको छ होइन। उहाँले दिनुहुन्छ नि। अनि जुन उहाँको अब शिक्षा दीक्षा पछिको अब कुरा आउँछ, अब न्याय पाउने नपाउने, अब म एकदम ऊ छु कि अब न्याय नै दिनुहुन्छ होइन, यसको एकदम निष्पक्ष रूपमा छानबिन नै हुन्छ होइन। त्यो आधारले चाहिँ हामीले चाहिँ अब हामीले चाहिँ जबसम्म लास नउठाए चाहिँ हाम्रो प्रक्रिया अगाडि बढ्थेन होइन। जस्तै हाम्रो फ्यामिलीले, जस्तै मेरो दाइको मृतकको अब लासको हामीले अगाडि नगऱ्यो भने चाहिँ हाम्रो लास दाइको चाहिँ अब कति दिन हुन्थ्यो ठेगान छैन त्यहाँ होइन। हामीले चाहिँ अब सहमतिमा आउनु कारण के कि अब दाइलाई चाहिँ अब हामीले चाहिँ लास ल्याउनुभन्दा अगाडि हामीले जाहेरी पनि दिएको छु होइन, जाहेरी दिएको छु ताकि जुन घटना मेरो परिवारमा बित्यो होइन, म मेरो दाइ गुमाएको छु, यस्तो घटना चाहिँ आगामी दिनमा कुनै हाम्रो कसैमा पनि नेपाली बासिन्दा, हाम्रो नेपाली दाजुभाइ या दिदीबहिनीहरू कसैमा कुनै पनि फ्यामिलीमा यस्तो नपरोस्, यसको निष्पक्ष रूपमा छानबिन होस् भनेर हामीले चाहिँ यो सहमति भएर नै मैले दाइको लास बुझेको हो।